म मात्रै एक्लै हुँ प्रतिपक्ष, यो देशको प्रतिपक्ष 46 सालदेखि भन्दैछु म।
यो देशको
राइट मेन राइट प्लेस भएन नेपालमा। म चाहिँ राइट मेन राइट प्लेस, मलाई संविधान कसरी बनाउनु पर्छ थाहा छ, मलाई कानुन कसरी बनाउनु पर्छ थाहा छ।
संविधान बनाउँदा बुदा बुदा केस्रा केस्रा केलाएर तपाईँ बनाउन सक्नुहुन्छ
बनाउनु सक्नुहोस्, मलाई 2 घन्टा दिनुहोस् त म संविधान बनाइदिन्छु, 2 घन्टा संविधान बनाइदिन्छु।
2 घन्टामा। यो संविधान यत्रो वर्ष लागेर बनाएको देशको उत्कृष्ट, विश्वकै उत्कृष्ट संविधान भन्छन्।
यो त लुट्नका लागि उत्कृष्ट संविधानले बनायो नि त, कस्तो राम्रो बनायो। 80 लाख मान्छे विदेशमा पठायो। रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनले संसदबाट राजा ल्याउँछु भन्नु र प्रचण्डले संसदबाट साम्यवाद ल्याउँछु भन्नु दुइटै ठगी धन्दा हो।
अनि त्यही संसदबाट बालकृष्ण न्यौपानेले चाहिँ के ल्याउँछु भने,
देशको कुरो गर्ने एउटा बिउ त पठाउनु पर्यो नि, त्यो बिउ म हुन सक्छु। गरिराखेको फेरि है, बोलेर बोलेर मात्रै भनेको मान्छे होइन म।
तर त्यो बिउ त्यहाँ पुगेर उम्रिन छोड्यो भने नि
उम्रिन्छ, अहिलेसम्म यति उम्रियो, 46 सालदेखि अहिलेसम्म उम्रेको उम्रै छ नि। यसको कुरो गर्ने
यही संसदले राजा फ्याँको, अब यही संसदले नेपाललाई सिक्किम बनाउँदैछ।
यही संसदले नेपाललाई सिक्किम बनाउँदैछ। अब एकजना मान्छे म पुगेँ भने रोक्न सक्छु कि सक्दिनँ पछिको कुरो। एक थोपो रगत हुन्जेली म ती ज्यान त्याग्नु परोस्, तर यो देशलाई तलमाथि हुन दिन्न। देशद्रोहीहरूले मार्लान् मलाई। हिजो मदन भण्डारी पनि मरेको देश हो यो, राजा वीरेन्द्रको परिवारै मासिएको देश हो, मलाई पनि मार्न सक्छन्।
संविधानको विरोध गर्ने यही संविधान अन्तर्गत तपाईँ चुनाव लड्नु
यही हो। तर हिजो पञ्चायतमा पनि काङ्ग्रेस र कम्युनिस्टले भाग लिएका थिए, अनि राष्ट्रिय पञ्चायतमा गएर अनि त्यही सिद्ध्याए।
भागले, अनि त्यही भाग लिएर त्यही सिद्ध्याए।
हामी पनि के भन्छौँ भने यही संविधानमा भाग लिन्छौँ अनि त्यही सिद्ध्याउँछौँ, यही सिद्ध्याउँछौँ, ढाडमा टेकेर गुच्चुक मान्ने।
अनि यही ए भनेपछि ढाडमा टेकेर घुच्चुकमा हान्ने।
एक दर्जनचोटि नागरिकता बदर गराएँ तपाईँलाई होइन, त्यो मेरो फेरि वकिल छोडिदिनु।
सांसद र वकिल त फरक होला नि त फेरि।
वकिल भनेको देश हितमा गरे, देशको अहित हुने काममा सके संसदबाट रोक्छु, सकिनँ भने सिधै अदालत आउँछु, फेरि यताबाट फेरि मुद्दा हालिहाल्ने।
ए नसके यताबाट मुद्दा हालिहाल्ने, ए यता आफ्नो पेसा पनि लग्ने, यताबाट
पेसा नचलाउने, पेसा त्यतिखेर संसद भएपछि वकालत गर्न पाइँदैन, तर आफू निवेदक भएर मुद्दा गर्न चाहिँ पाइन्छ।
मुद्दा हाल्ने चाहिँ
हिजो पेसा गरेर देश जोगाएँ, अब पेसा त्यागेर किन त्यागेँ त भन्दाखेरि रविन्द्र मिश्र त दौरा सुरुवाल पनि लाएर हिँड्दैनन्।
अब पेसा छोड राजनीति
उहाँको क्षेत्र भनेको राम्रो एउटा टेलिभिजन रेडियो नेपाल चलाउनुहोस्, वा राम्रो पत्रकारिता होला, पत्रकार चलाउनुहोस्, पत्रिका। यस्तो चलाउने हैसियत छैन भने संसद सचिवालयमा रिपोर्टरको विज्ञापन निस्किन्छ, राम्रो रिपोर्ट गर्नुहोस्।
भनेपछि देश र जनताको हितमा बोल्ने व्यक्तिहरूलाई यसपालि टिकट दिएन भन्न खोज्नुभयो।
टिकट दिएन। अब लगेर त मलाई म भीमसेन थापासँग जोड्छु। भीमसेन थापा देशको हितमा गर्ने मान्छे हो नि, तर भीमसेन थापालाई अन्तिममा सेरिएर मर्नु पर्यो
जेलमा हालियो, जेलमा त्यो पनि न।
जेलमा। अब देशको कुरो गर्ने म एउटा पनि पुगेन भने देशको कुरो गर्ने को छ मान्छे देखाउनुहोस् त। टिकट बाँडेको हेर्दाखेरि यो जम्मै 12 बुँदेले बाँडेको टिकट हो यो, कोही पनि हार्ने परिस्थिति देखिएन, किनभने यिनीहरूलैबाट देश समाप्त पार्नु छ नि। बाबुराम भट्टराई राष्ट्रपति हुने, केपी शर्मा ओली प्रधानमन्त्री भएर देश घुमाइदिने।
एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सुरुमा अलिकति मैले यो तपाईँलाई नमिठो लाग्ला तर देखिएको कुराहरू म गर्न चाहन्छु। जसरी यो मेयरको चुनाव हुँदाखेरि हर्क साम्पाङलाई पत्रकारहरूले खोजेका थिएनन् र पत्रकारसँग पनि उनीसँग पत्रकार पुगेका थिएनन्, तर उनले त्यहाँको जनताको मन जितेर त्यहाँ मेयर भए। अहिले यो क्षेत्र नम्बर 1 मा तपाईँ उठ्नुभएको छ। तपाईँ यो अब हामीले त अब साथ सहयोग हामीले गरि नै रहेका छौँ होइन, तर ठुला मिडियाले तपाईँलाई प्लेटफर्म दिएका छैन नि, किन यो के हो?
यो चाहिँ कस्तो हो भने ठुला मिडिया यहाँको पैसाले चलेका मिडिया होइनन्। यी मिडियाहरू विदेशी पैसाले, विदेशी स्वार्थ बमोजिम र यी राजनीतिक जो अहिले चाहिँ 12 बुँदे गरेर आएका मान्छे छन् तिनीहरूको यिनी पृष्ठपोषक गर्छन्।
ठुला
यिनीहरूको आय स्रोत विदेशमै छ। विदेशले जो जो मान्छेलाई यो मान्छेलाई उठा, यो मान्छेलाई बसा भनेर जसलाई निर्देशन दिन्छ त्यति मान्छेको मात्रै यिनीहरूले समाचार छाप्छन्। यिनीहरू आफू पनि स्वतन्त्र
भनेपछि मिडिया यो टिभीहरू पनि स्वतन्त्र तरिकाले चलेका छैनन्, बाहिर विदेशी प्रभावमै छन्।
छैनन्, विदेशी प्रभाव र विदेशी पैसैले चलेका छन्।
जसरी नेताहरू तपाईँको इन्टरभ्यू नलिएर त यो आरोप लाउनु भएको त होइन नि।
होइन, अब मैले मात्रै हेर्न धेरै लिएर आएका छन् नि। अहिलेको भन्नुहोस् न तपाईँको ठुला मिडिया कान्तिपुर, त्यसपछि अरू अरू ठुला मिडियाहरू, यी जम्मै राजनीतिक पार्टीका पृष्ठपोषक मात्रै गर्छन्। र अहिले एकछिनलाई मान्नुहोस्, मेरो सूचना अनुसार त यो अहिलेको मङ्सिर 4 गतेलाई हरेक पार्टीले दिएको टिकट छ नि, यो टिकटको फाइनल यो ठाउँ यो देशबाट भएन। त्यो टिकटको फाइनल विदेशबाटै भयो, अब 12 बुँदेबाट भयो, यिनी त 12 बुँदेबाट आएका हुन्।
विदेश कहाँबाट? दिल्लीबाट?
अब केबाट प्रमाणित हुन्छ भन्दाखेरि यी चारजना जो मुख्य देशका समस्याका रूपमा रहेका नेता छन्, पुष्पकमल दाहाल, माधव नेपाल, शेरबहादुर देउपा र केपी शर्मा ओली, यी चारैजनालाई म उदाहरणका लागि ल्याउँछु।
को को जस्तै
प्रचण्डको गोर्खा, केपी शर्मा ओली अथवा एमालेको सबभन्दा ठुलो दुश्मन कोही हो भने पुष्पकमल दाहाल,
एमालेको सबैभन्दा ठुलो दुश्मन
पुष्पकमल दाहाल। तर विदेशीले टिकट दिएको कारणले गोर्खामा एमाले कमजोर मान्छे दियो चुनाव टिकट, दह्रो मान्छे टिकट दिएन। त्यसै गरी केपी शर्मा ओली, यिनलाई परमादेशको सरकार भन्छ गठबन्धनलाई। यी गठबन्धनवालाले यो केपी शर्मा ओलीलाई प्रतिगामी भन्छ, प्रतिगामी, संविधान सिद्ध्याउन आँटेको भन्छ।
प्रतिगामी,
तर पार्ने मान्छे दमकमा गठबन्धनले चिन्दै नचिनेको सामान्य मान्छे स्वर्णिम वाग्लेलाई दिएन, सामान्य मान्छेलाई दियो।
लोकतन्त्र खतरामा पार्ने हुन् यिनीहरू भन्ने आरोप लगाउँछ।
त्यसपछि ल्याउनुहोस् तपाईँको डडेलधुरामा शेरबहादुर देउपा। शेरबहादुर देउपाले त केपी शर्मा ओलीको जागिर खोसेर शेरबहादुरले खाइदिएको, परमादेशको सरकार, परमादेशको सरकार।
आफू बसे परमादेशबाट
डडेलधुरामा एमाले शेरबहादुरको पक्षमा कमजोर उम्मेदवार दियो। त्यसै गरी अर्को लान्छु म तपाईँलाई गौरमा माधव नेपाल। माधव नेपाल सबभन्दा केपी शर्मा ओलीको सबभन्दा ठुलो दुश्मन, मेरो पार्टी फोडिदियो, एकदम सिद्ध्यायो भनेर जाने। एमाले चाहिँ गौरमा माधव नेपालको क्षेत्रमा कमजोर उम्मेदवार दियो। भनेपछि हामी हेर्दा चाहिँ यी अलग अलग दल जस्तो देखिन्छ, परमादेशी भन्ने, तर यिनीहरूको एकअर्काको बिचमा तपाईँको विदेशीले कारणले टिकट पनि विदेशबाट।
अलग लडे जस्तो देखिने गठबन्धन र यो परमादेशी भन्ने,
अब उदाहरण कसको देखिन्छ भने
जस्तो भीमरावलाई टिकट पाएन नि आसामबाट,
पाएन, म त्यसैलाई ल्याउँदै थिएँ। भीम रावल एमसिसीको विरोध गर्थे, एम्बुस नम्बर प्लेटको विरोध गर्थे, एम्बुस नम्बर प्लेट, त्यसपछि नागरिकताको विरोध गर्थे, भारतसँगको असमान सन्धि सम्झौताको विरोध गर्थे।
इम्बोस्ट
तिनलाई दिल्लीको निर्देशन बमोजिम टिकट दिएन। अर्को दाङकी एकजना चौधरी छन्, गङ्गा चौधरी, संसदमा यो अहिले यी चाहिँ तपाईँको सन्दीप लामिछानेको पनि यो कानुनी व्यवस्थाको समस्या हो।
गङ्गा चौधरी
यो केटीहरूले धेरै आवाज उठाए, नागरिकताको पनि उठाइन्, एमसिसीको पनि उठाइन्, उनलाई गङ्गा चौधरीलाई पनि टिकट दिएन।
नागरिकताको बारेमा पनि पटक पटक आवाज उठाएकै हुन् संसदबाट।
अब जानुहोस् काङ्ग्रेसमा, केपी शर्मा ओलीसँग स्वर्णिम वाग्ले चुनाव लड्ने भन्थे गठबन्धनको तर्फबाट दमकमा। स्वर्णिम वाग्लेको पनि दमकमै रहेछ निर्वाचन क्षेत्र, स्वर्णिम वाग्लेलाई पनि टिकट दिएन। अब जानुहोस् विराटनगरमा मिलेन्द्र रिजाल, शिक्षित थिए, युवा राम्रा मान्छे हुन्, त्यो मान्छेलाई पनि टिकट दिएन।
पढे लेखा थिए डाक्टर
कसलाई दियो? सुजातालाई दियो।
सुजाता कोइरालालाई
हेर्नुहोस् है, त्यस्ता धेरै मान्छे छन् जो माओवादीमा पनि देशभक्तिपूर्ण रूपमा काम गर्ने मान्छे ती पछाडि परे। काङ्ग्रेसमा पनि देशभक्ति रूपमा काम गर्ने अथवा अलिकति विवेक भएका मान्छेलाई टिकट दिएन। एमाले पनि त्यही गर्यो, माधव नेपालले त गर्ने भइगयो,
भनेपछि देश र जनताको हितमा बोल्ने व्यक्तिहरूलाई यसपालि टिकट दिएन भन्न खोज्नुभयो।
टिकट दिएन। अब लगेर तपाईँलाई म भीमसेन थापासँग जोड्छु। भीमसेन थापा देशको हितमा गर्ने मान्छे हुन् नि, तर भीमसेन थापालाई अन्तिममा सेरिएर मर्नु पर्यो
जेलमा हालियो, जेलमा त्यो पनि
जेलमा। र वास्तवमा नेपाल सतीले सरापेकै देश रहेछ। यहाँ राम्रा मान्छेको, देशको हितमा काम गर्ने मान्छेको त्यो सतीले सरापेको चाहिँ कथा तपाईँलाई थाहा होला नि।
थाहा छ।
त्यो कथा भनेको के हो भने तिब्बतमा एउटा कोही सेनापति थियो, ती सेनापतिकी श्रीमती हुन्। तिनले तिब्बतमा एकदम ठुलो जितेर ल्यायो, धेरै तिब्बतको क्षेत्र नेपालमा गाभेर ल्यायो। अनि यहाँ दरबारका वरिपरिका मान्छेले त्यसलाई के भने भने त्यो त आफै राजा हुन आँटो भनेर यहाँ षड्यन्त्र सुरु भयो। षड्यन्त्र सुरु भएपछि तिनको जो सेनापति तिनको लोग्नेलाई मारियो।
उनी सँगसँगै
मारिएपछि अनि उनको त्यतिखेरको नियम कानुन बमोजिम उनकी श्रीमती पनि सती जानुपर्ने।
सचिव
अनि सतीको चित्तामा चढ्नुभन्दा अगाडि उनले के भनिन् भने नेपालमा देशको हित चिताएर राम्रो काम गर्दा यहाँ मृत्यु हुनुपर्छ, त्यसैले म यो सती हुँ, म श्राप दिन्छु, नेपालमा राम्रो काम गर्ने मान्छेको कल्याण हुँदैन भनेर श्राप दिन्। अहिलेसम्म त्यो सतीको श्राप लागिराखेको छ। अब यही काठमाडौँको क्षेत्र नम्बर 1 मा अब हेरौँ न त नेपाली जनताले के गर्दा रहेछन्।
अब यहाँ जनताले भन्दा पनि विदेशी प्रभावमा यो टिकट बाँडफाँड हुने, अब उम्मेदवार चनौट हुने भनेपछि त अब हजुरको जित कसरी निश्चित होला त?
मैले त भन्न अब भोट होइन, भोटमा त विदेशी प्रभाव छैन नि, टिकटमा टिकट होइन।
मतपेटिका त बत्ती बाल्नेसम्म हुन्छ नि,
काठमाडौँमा त्यो पनि समस्या छैन। काठमाडौँमा सानो क्षेत्र छ, यातायातको साधन छ, जम्मै ठाउँमा सिसी क्यामेरा छ, दूर दरारमा, पहाडमा, गोर्खामा, तराईमा बाकस फेर्लान्, तर यहाँ बाकस फेर्न सक्दैनन्, यहाँ सम्भव छैन।
तर यहाँ सम्भव छैन।
अब सेटिङ, 12 बुँदे दिल्ली सम्झौता, टिकट जम्मै विदेशीले गरा, तर भोट हाल्ने त नेपाली जनतै छन् नि त। अब नेपाली एक क्षणलाई मानौँ यो संसदमा अब भीम रावल नपुग्ने भए, गङ्गा चौधरी नजाने भएन, अनि मिलेन्द्र रिजाल नजाने भए,
घनश्याम भूषाल अब जाने कि नजाने, स्वतन्त्रबाट त उठेका छन्,
घनश्याम भूषाल नजाने भए, अब देशको कुरो गर्ने म एउटा पनि पुगेन भने देशको कुरो गर्ने को छ मान्छे देखाउनुहोस् त। अब काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले के गर्नु पर्यो भने देशको कुरो गर्ने एउटा बिउ त पठाउनु पर्यो नि। त्यो बिउ म हुन सक्छु, गरिराखेको फेरि है, बोलेर बोलेर मात्रै भनेको मान्छे होइन म।
तर त्यो बिउ त्यहाँ पुगेर उम्रिन छोड्यो भने नि
उम्रिन्छ, अहिलेसम्म यति उम्रियो, 46 सालदेखि अहिलेसम्म उम्रेको उम्रै छ नि, एक ठाउँमा म बिगेको छैन नि। मलाई पनि पदका लोभ आयो होलान्, न्यायाधीशका लोभ आयो होलान्, यसो सरकारलाई यसरी दुःख नदे भन्ने आयो होलान्, तर म अहिलेसम्म बिगिनँ नि। त्यसैले समाजमा इमान्दार मान्छे पनि हुन्छन्, बेइमान मात्रै जम्मै हुँदैनन्। मेरो दाबी चाहिँ त्यो इमान्दारको श्रेणीमा म पर्छु। त्यसैले काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले प्रकाशमान जसले यो देशलाई सिक्किम र फिजी बनाउनलाई नागरिकता विधेयक प्रमाणीकरण गर्ने र सही गरे, संसदमा त प्रकाशमान सिंह पनि थिए काठमाडौँ क्षेत्र नम्बर 1 का। अब काठमाडौँ क्षेत्र नम्बर 1 का प्रकाशमानलाई जसले नागरिकता चाहिँ संसदबाट पास गरेर 1950 का सन्धिको सुविधा लिएर बस्ने तिब्बतीयन शरणार्थी, बङ्गलादेशी शरणार्थीलाई नागरिकता दिलाउने मान्छेलाई एक नम्बरका क्षेत्रका जनताले भोट हाल्छन् कि
पटक पटक यो देशलाई
देश जोगाउने काम गरेको बालकृष्ण नेउपानेको शङ्ख चिन्हमा हाल्छन्? अब नेपाली जनताको, काठमाडौँको क्षेत्र नम्बर 1 का जनताको यो परीक्षणको घडी हो। क्षेत्र नम्बर 1 का जनता कतिको विवेकशील छन्, गुर गोबर कतिको छुट्याउन सक्छन्। र अब यो जुन अहिलेको चुनाव र यी देशका कुरा बोल्ने मान्छेलाई कुनै पार्टीले टिकट नदिएको कारणले के सङ्केत देखियो भने यही आउँदो संसदले अब यो देश विलय गर्छ,
भनेपछि आउने यही संसदले अब देश विलय गर्दैछ।
देश विलय गर्ने सम्भावना बढो, किनभने देशको कुरो गर्ने
यही संसदले राजा फ्याँको, अब यही संसदले नेपाललाई सिक्किम बनाउँदैछ।
यही संसदले नेपाललाई सिक्किम बनाउँदैछ। अब एकजना मान्छे म पुगेँ भने रोक्न सक्छु कि सक्दिनँ पछिको कुरो, एक थोपो रगत हुन्जेली म ती ज्यान त्याग्नु परोस्, तर यो देशलाई तलमाथि हुन दिन्न। देशद्रोहीहरूले मार्लान् मलाई। हिजो मदन भण्डारी पनि मरेको देश हो यो, राजा वीरेन्द्रको परिवारै मासिएको देश हो, मलाई पनि मार्न सक्छन्, तर अन्तिम सास रहन्जेलीसम्म अनि त्यहाँबाट अन्तिम रगत रहन् हजुर
देश र जनताको हितका लागि लडिरहनुहुन्छ तपाईँ संसदबाट, अन्तिम सास रहन्जेलसम्म देश र जनताको लागि संसदबाट लडिरहनुहुन्छ यदि जित्नुभयो भने।
लडिराख्छु। त्यसको अर्थ फेरि अदालतमा छोड्दिनँ, सके ती रोक्छु, सकिनँ भने फेरि अदालत आउँछु, संसदको हैसियतले आउँछु फेरि।
यता
त्यसैले क्षेत्र नम्बर 1 का जनताले अब विवेक प्रयोग गर्नुहोस् है। तपाईँले 15 वर्ष प्रकाशमानलाई दिनुभयो, त्योभन्दा अगाडि तपाईँको चाहिँ के प्रदीप नेपाललाई दिनुभयो, के गरे यिनीहरूले? गरेको देखाइदिनुहोस् त। घर बनाए होलान्, भ्रष्टाचार गरे होलान्, आफन्तका मान्छेलाई जागिर खुवाए होलान्। क्षेत्र नम्बर 1 का जनताले के पाए? केही पनि पाएनन्। क्षेत्र नम्बर 1 मा न एउटा पार्क छ, न त तपाईँको चाहिँ व्यवस्थित रूपमा सडक छ, न पार्किङ स्थल छ, केही पनि छैन नि। मैले अस्ति सार्वजनिक रूपमा भने क्षेत्र नम्बर 1 का लागि पहिलो ठुलो पार्किङको क्षेत्र भनेको थापाथलीभन्दा पूर्व, प्रसुति गृहभन्दा पछाडि, धोबी खोलाभन्दा यतापट्टिको बागमतीले छोडेको 500 रोपनी जग्गा छ, त्यहाँ भव्य एउटा पार्क बनाउन सकिन्छ।
त्यहाँ तल पार्किङ बनाउनुहुन्छ।
तल पार्किङ बनाउने, 2-3 तला पार्किङ बनाउने। मैले संसारका हेरेँ, अन्डरग्राउन्ड 11 तलासम्म पार्किङ हुँदो रहेछ। अन्डरग्राउन्ड है, 11 तला, ओभरग्राउन्डमा माथि ल्याएर बगैँचा बनाइदिने, पार्क बनाइदिने। यिनीहरूले के गर्यो त प्रकाश मान सिंहले? केही पनि गरेन। योभन्दा अगाडि कम्युनिस्टका लागि पनि भोट हाल्नुभयो एमालेका प्रदीप नेपाल, के गरे? केही पनि गरेनन्, आफ्नो मात्रै दुनु सोझ्याएर गए।
ऊ त अहिले अस्वस्थ छन्, बिरामी हुनुहुन्छ उहाँ त।
अब बिरामी हुनुहुन्छ, उनको कुरो छोडिदिउँ, तर गरेन, झुक्क्याए नि जनतालाई। अब मैले बानेश्वरको भन्दा नजिकै भएको 3 कुनेमा त्यो खाली जग्गा
तिनकुने बालेनले पनि अस्ति कुरा उठाएका थिए त्यो।
कुरा उठाएका थिए, तर उनले अन्डरग्राउन्ड 3 तला पार्किङ गराउने प्रश्न उठाएनन्। म चुनाव जितेर गएँ भने बालेनसित समन्वय गरेर त्यो 3 कुनेमा एउटा कुनामा बुद्धको मूर्ति, एउटा कुनामा मञ्जुश्रीको मूर्ति, एउटा कुनामा किराँतेश्वर महादेव अथवा किराँत धर्मको कुनै गुरुको मूर्ति। त्यसले के देखाउँछ? एयरपोर्टबाट मान्छे आउने बित्तिकै ए नेपाल त धार्मिक सद्भावना भएको देश रहेछ, एउटै पार्कमा 3टा धर्मका मूर्ति रहेछन्, एक तलामा चाहिँ पार्किङ के अरे ध्यान स्थल बनाइदिने, हिन्दूका पनि बुद्धका पनि किराँत धर्मावलम्बी पनि एकै ठाउँ बसेर ध्यान गरून्, माथि फर्स्ट क्लास पार्क बनाइदिउँ।
हो,
त्यस्तै प्रश्न मैले बाल तपाईँको शङ्ख पार्क महाराजगञ्जको प्रश्न उठाएँ। त्यहाँ पनि यति ठुलो पार्किङको समस्या छ नि, 4 तला अन्डरग्राउन्ड पार्किङ गर्न सकिन्छ, माथि फर्स्ट क्लास बगैँचा बनाउन सकिन्छ। यस्ता 11 तला अमेरिकामा 11 तला अन्डरग्राउन्ड पार्किङ भएका ठाउँ देखिन्छ, माथि फर्स्ट क्लास पार्क छ,
तर अमेरिका र नेपाल त फरक होला नि।
बनाउन सकिन्छ त।
त्यहाँ बजेटको अभाव छैन, यहाँ अब
होइन, यहाँ पनि छैन बजेटको अभाव। अब तपाईँले प्रश्न गर्नुलाई बजेट होइन, ध्वस्त छैन।
खै त नेपालको अर्थतन्त्र ध्वस्त भइसक्यो भन्छन् मान्छेहरू। अब आउने केही केही महिनामा श्रीलङ्का जस्तो हालत हुन्छ भन्दैछ।
कसले होइन, कसले ध्वस्त गरौँ भन्दाखेरि यो संविधानले। किन संविधानले भन्दाखेरि 886 तपाईँले संविधानमा संसदको चुनाव हाल्नुभयो,
संविधानको विरोध गर्ने यही संविधान अन्तर्गत तपाईँ चुनाव लड्नु
यही हो। तर हिजो पञ्चायतमा पनि काङ्ग्रेस र कम्युनिस्टले भाग लिएका थिए, अनि राष्ट्रिय पञ्चायतमा गएर अनि त्यही सिद्ध्याए।
भागले अनि त्यही भाग लिएर त्यही सिद्ध्याए।
हामी पनि के भन्छौँ भने यही संविधानमा भाग लिन्छौँ अनि त्यही सिद्ध्याउँछौँ, यही सिद्ध्याउँछौँ, ढाडमा टेकेर गुच्चुकमा हान्ने।
अनि यही ए भनेपछि ढाडमा टेकेर घुच्चुकमा हान्ने,
अहिले हेर्नुहोस् त, काठमाडौँको हामीहरूले प्रस्ताव गऱ्यौँ ठुला जिल्लामा 2टा, साना जिल्लामा एउटा। अहिले काठमाडौँमा केन्द्रीय संसदका लागि 10 जना प्रत्यक्ष, हेर्नुहोस् है, प्रदेश सांसदका लागि 20 जना प्रत्यक्ष, अरू केन्द्रका लागि तपाईँको चाहिँ समानुपातिक छन् अरू 15-20 जना, प्रदेशका लागि अरू 15-20 जना, 50 जना काठमाडौँका लागि संसद किन चाहियो? हामीहरूले के भन्यौँ भने हो त्यसो भए त गलत रहेछ नि त।
कार्यकर्ता पाल्न पुस्न त भोलिको दिन तपाईँले पनि यही गर्नु नगर्नु होला भन्न सकिन्न नि।
तपाईँले र होइन गर्दिनँ, तपाईँले र मैले तिरेको कर, तपाईँ र मेरा टाउकामा हालेको ऋणले यी बेरोजगार चाहिँ यी ज्यानमारा कार्यकर्तालाई पाल्नुपर्ने के दायित्व?
कार्यकर्ता
त्यसैले भन्यौँ देशको आवश्यकता अनुसारको संसद सङ्ख्या हुनुपर्छ। त्यसैले हामी भन्यौँ प्रष्टसँग संसदमा सिधा गएर म प्रश्न उठाउँछु, यो 886 संसद खारिज गरौँ, 115 मात्रै राखौँ, 170 मन्त्री खारिज गरौँ, 11 जना मात्रै मन्त्री राखौँ, यो प्रदेश खारिज गरौँ, नेपालमा हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाऊ। हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउँदा के फाइदा हुन्छ त? फाइदा त हुनु पर्यो। यो धर्मनिरपेक्ष बनाएर जम्मै धनी भएका, जम्मैको घर भएको, जम्मैका घरमा गाडी पुगेको भए हामी विरोध गर्दैनथ्यौँ, सबले रोजगारी पाएका भए, भएन। अब मैले नेपालमा हिन्दू धर्म र बुद्ध धर्मले हाम्रो बेरोजगारीको समस्या समाधान गर्छ, आर्थिक सम्पन्नता दिन्छ। तपाईँ साउदी अरब जानुहोस्, मक्का मदिनामा संसारभरका इस्लाम धर्मवालालाई घुमाएर आधी चाहिँ आर्थिक अवस्था त्यहाँबाट जुटाउँछ उसले।
त्यहाँको मुख्य धर्मको प्रचार गरेर मुख्य धार्मिक त्यही त
पर होइन, धार्मिक पर्यटक ल्याएर हाम्रा नेपालका पनि जेट रिजर्भ गरेर मक्का जान्छन्। गृह मन्त्रालयमा हज कमिटी भन्ने नै छ,
जान्छन्। अनि यहाँ पनि त पशुपति छ, स्वयम्भू छ, यहीँ जन्मेको लुम्बिनी बुद्ध छ, यिनीहरूको किन
ल्याउनु हामीहरूले त्यही भन्यौँ नि त, हामीहरूले त्यही भन्यौँ। पहिले नेपाल संसारका मान्छे हिन्दू धर्मावलम्बी किन आउनु नेपालमा? पहिले हिन्दू राष्ट्र घोषणा हुनु पर्यो, अनि के भन्नु पर्यो? अब नेपाल हिन्दू राष्ट्र हेर्न जाऊ, पशुपति हेर्न जाऊ, जानकी हेर्न जाऊ, मुक्तिनाथ हेर्न जाऊ, शालिग्रामको नदी हेर्न जाऊ, नेपाल त मन्दिरै मन्दिरको देश भनेर संसारमा 140 करोड हिन्दू छन्। 100 जनामा एकजना ल्याउनु भयो भने 140 करोड हिन्दू आउँछ।
1 करोड।
आधी जनसङ्ख्या त हिन्दू पर्यटक आउँछन् हाम्रा।
तर यो भने जस्तो कार्यान्वयन गर्न अलिक गाह्रो होला।
गर्न सकिन्छ, साउदी अरबले पनि गर्न सक्छ र हामी किन गर्न सक्दैनौँ? संसारमा एउटा जुन धर्म मान्छ नि त्यो मान्छे त्यसको तीर्थस्थलमा आउन चाहन्छ, तर आउन यहाँ दिँदैनन्, मान्छे मारिदिन्छन्, बाटो छैन, होटेल छैन, बस्न पाइँदैन, एयरपोर्टमा ठगिदिन्छन्, ट्याक्सीवालाले ठगिदिन्छन्। अनि मैले भने संसारमा 50 करोड चाहिँ तपाईँको बुद्धिस्ट रहेछन्, बुद्ध धर्मावलम्बी। 100 जनामा एकजना मान्छे नेपालमा ल्याउनुहोस्, 50 लाख बुद्ध पर्यटक आउँछन्। अनि ती 50 लाखलाई गौतम बुद्ध जन्मेको माटाको एक एकवटा मूर्ति बनाएर दिनुहोस्। गरिबले $5 किन्छ, धनीले $500 किन्छ। पैसा कहाँ राख्नुहुन्छ? अहिले 80 लाख जुन विदेशमा रोजगार गर्न बसेका छन् नि नेपाली दाजुभाइ, हो त सिङ्गापुर त छ त, सिङ्गापुर नआउने के पुगे होइन उनीहरू त होइन होइन, उनीहरूले सिङ्गापुर बनाउने भनेर देश सिद्ध्याउन आएका।
नेपाल त सिङ्गापुर हुने जस्तो कुरा गर्नुभयो त। प्रचण्डले स्विजरल्यान्ड भन्थ्यो, बालकृष्ण न्यौपानेले स्विजरल्यान्ड के अरे सिङ्गापुर बनाउने सपना।
म चाहिँ देश जोगाएर सिङ्गापुर बनाउँछु भन्ने
भनेपछि अब त नेपालको लिकुवानु बालकृष्ण न्यौपाने हो त।
हो। अहिलेसम्म कसले हित गरेको छ भन्नुहोस् त? बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम र फिजी बनाउँदा काङ्ग्रेस र माओवादी राप्रपा को मान्छे गयो सर्वोच्च हातमा मुद्दा गर्न?
बालकृष्ण न्यौपाने नागरिकताको उ गर्न को जाने
बालकृष्ण नेउपाने गयो। अब अहिले मैले मात्रै नागरिकताको लत्तो छोडिदिएर मुद्दा नहालिदिए भए तपाईँ हामी अहिले नेपाली हुन पाउँदैन कि सिक्किम भइसक्थ्यो कि फिजी भइसक्थ्यो। अहिले दोहोरो लडाइँ छ। म मात्रै एक्लै हुँ प्रतिपक्ष, यो देशको प्रतिपक्ष 46 सालदेखि भन्दैछु म, एक नम्बरका जनतालाई थाहा छ यो कुरो।
यो देशको?
एक्लै प्रतिपक्ष, प्रतिपक्ष त हुनुपर्ने भन्नुहोस् न, सत्तामा बसे भन्दा बाहेक हुन् नि, ती त जम्मै सत्ता पक्ष हुन्, जम्मै मिलेर नागरिकता बाँड्छन्। केपी शर्मा ओलीले अस्ति झापामा गएर के भने, नागरिकता भनेको चक्लेट बाँडे जसरी होइन, बाँड्न मिल्दैन भने।
नागरिकता चक्लेट
तर किन अध्यादेश ल्यायो त? अनि अहिले चाहिँ नक्कली कुरा गर्ने, त्यो अध्यादेश सर्वोच्चले नरोकेको भए के हुन्थ्यो? तिनका गृहमन्त्री रामबहादुर थापा बादलले त्यो परिपत्र जारी गरेको सर्वोच्चले नरोकेको भए के हुन्थ्यो? मैले नरोकाएको भए। त्यसैले यिनीहरू समय अनुसारको कुरो गर्छन्।
देख्दा
सत्तामा बसे भारतको कुरो गर्छन्, भारतलाई नागरिकता दिने, तिब्बतियन शरणार्थीलाई नागरिकता दिने, विदेशीलाई नागरिकता दिने कुरो गर्छन्। अहिले सत्ताबाट बाहिर निस्को अनि यही नागरिकता भनेको चक्लेट बाँडे जस्तो होइन। तिम्रा कुन एमालेका वकिलले गएर नागरिकता मुद्दा हालो?
तर भारतको एकदम कट्टर विरोधी त केपी शर्मा ओली भन्छ नि त।
होइन, त्यो माओवादी चाइनिजको नाम गरेको थियो नि, भारतसित सुरुङ युद्ध लड्थ्यो, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्थ्यो। अहिले हेर्नुहोस्, अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको एक नम्बर एजेन्ट प्रचण्ड रहेछ नि। विरोध गर्नु र उसले
भनेपछि भारतको चलाखी माओ नाम राखिदिएर आफू देश सिद्ध्याइदिने, जन्माउने भारतमा नाम माओ राखिदिने, चाइनाको दोष लगाए जस्तो गरेर सुरुङ खने जस्तो पनि बनाइदिने।
माओ नाम राखेर देशको सिद्ध्याइदिने, देश सिद्ध्याइदिने। सुरुङ युद्ध गरे जस्तो भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्ने, तर उसैको काम गर्ने। अब त छर्लङ्ग भयो। यी माओ कसले पालेको रहेछ? भारतका राष्ट्रपतिले किताबमा लेखो, यो माओवादी भने त हामीहरूले पालेको चिज हो, हाम्रो उत्पादन हो।
एसटी बुनिले नै भने नि त्यो त।
एसटी मुनिले भने, रको हाकिमले भने। त्यसैले अब नेपाली जनताले विवेक पुर्याउनुहोस् है। हामीहरूले विवेक पुर्याउनु भने हाम्रा छोरा नाति नेपाली भन्न पाउँदैनन्। हामीहरूले विवेक पुर्याउनु भने हाम्रा छोरा नाति अरबमा गएर बेल्चा चलाउनुपर्छ, बेल्चा हान्नुपर्छ, अनि हाम्रा छोरा नाति बाकसमा प्याक भएर एयरपोर्टमा आउँछन्।
जस्तो तपाईँले जित्नुभयो भने पनि तपाईँ संसदमा गएपछि तपाईँ एउटा सामान्य एउटा संसद नहुनुहुन्छ, तपाईँको बोल्ने कराउने भत्ता खाने तल बुझ्ने मात्रै हुन्छ, किन न तपाईँ मन्त्री बन्नुहुन्छ न प्रधानमन्त्री बन्न पाउनुहुन्छ।
होइन, एउटा होइन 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 संसद होइन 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 संसदमा गएपछि मैले बोलेको अन्तर्राष्ट्रिय समाचार बन्छ, समाचार बन्छ।
समाचार बनेर देश त विकास हुँदैन नि।
अब एकछिनलाई म एक्लै व्यक्तिले कति काम गरेँ भन्नुहोस् त? व्यक्तिले गरे हो नि। गिरिजाले टनकपुर बेत्ता मैले बदर गराएँ।
हजुर,
यो देशमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई भ्रष्टाचारमा मुद्दा नलाउने ऐन आयो, त्यो मैले बदर गराएँ। यो देशमा उद्योग कल कारखानामा विदेशीलाई काम गर्न दिने कानुन आयो, त्यो बदर गराएँ।
एक दर्जनचोटि नागरिकता बदर गराएँ तपाईँलाई।
सांसद र वकिल त फरक होला नि त फेरि।
होइन, त्यो मेरो फेरि वकिल छोडिदिनु, वकिल भनेको देश हितमा गरे, देशको अहित हुने काममा सके संसदबाट रोक्छु, सकेन भने सिधै अदालत आउँछु, फेरि यताबाट फेरि मुद्दा हालिहाल्ने, पेसा नचलाउने।
ए नसके यताबाट मुद्दा हालिहाल्ने, ए यता आफ्नो पेसा पनि लग्ने, यताबाट
पेसा त्यतिखेर संसद भएपछि वकालत गर्न पाइँदैन, तर आफू निवेदक भएर मुद्दा गर्न चाहिँ पाइन्छ, आफू निवेदक भएको मुद्दा गर्न चाहिँ पाइन्छ, अर्काको मुद्दा गर्न चाहिँ पाइँदैन।
मुद्दा हाल्ने चाहिँ। ए भनेपछि तपाईँ आफ्नो पेसा त्यागेर भए पनि सांसद
पेसा देश जोगाउन जाँदैछु, हिजो पेसा गरेर देश जोगाएँ, अब पेसा त्यागेर किन त्यागेँ त भन्दाखेरि यो देश रहेन भने मेरो वकालत रहँदैन, यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन।
अब पेसा छोड।
तपाईँले भन्नु एक्लै के गर्नुहुन्छ, एउटा जङ्गल छ नि, एउटा काठीले आगो लगाइदिनुहोस् त जम्मै जङ्गल सफा हुन्छ।
जर्मनीमा पनि हिटलरले पनि एक्लै त देखाएकै हो नि त्यहाँ।
एक्लै देखाएका हुन्, तर जनताले साथ दिनु पऱ्यो नि त मलाई। हात्ती छ नि ठुलो, एउटा भुसुनो सुँडोभित्र पस्यो भने हात्तीलाई तेल निकालिदिन्छ। त्यसैले म के हुँ भने असल यो देशको प्रतिपक्ष मै हुँ। संसद सदस्य भनेको देश रक्षा गर्न पठाउने तपाईँका सिपाही हुँ। त्यो सिपाही जसले जानेको छ त्यसमा पठाउनुहोस् न। यो संसदमा संसद सदस्य पठाउने भनेको के हो भने संविधान जान्ने, कानुन जान्ने, कसरी ऐन बनाउनुपर्छ भन्ने जान्ने मान्छे, मसित विज्ञहरू, मसित प्रतिस्पर्धा गर्ने मान्छे।
अर्थतन्त्रका विज्ञहरू,
प्रकाशमान के का विज्ञ हुन्?
रमेश खरेल त्यत्रो डिआइजी भएको मान्छे,
अब सुन्नुहोस्, रविन्द्र मिश्र हो, बिबिसीको पत्रकारिता रहेछ।
बिबिसीआईका त्यत्रा
रविन्द्र मिश्रले के गर्नुपर्छ भने संसद सचिवालयमा त्यहाँ चाहिँ एउटा पत्रकारिता फाँट छ, पत्रकार खोज्छ विज्ञापन गरेर, राम्रो रिपोर्टिङ गर्नुपर्छ।
सांसद हुने होइन, संसदको पत्रकार चाहिँ हुने।
पत्रकार हो त्यहाँ रिपोर्टिङ गर्न जाने रविन्द्र मिश्रले। उनको बिबिसीमा कति वर्ष, 15 वर्ष काम गरेको अनुभव रहेछ। अनि नेपालको रेडियो नेपालमा जाने, बिबिसी जस्तै रेडियो नेपाललाई बनाउने।
फेरि तपाईँलाई पनि त संसदमा एउटा फाटमा एउटा वकिलको एउटा ऊ होला, त्यहाँ जानु भन्दैला नि।
होइन, मेरो त वकिलको क्षेत्र छोडेको छैन नि मैले।
उसले पनि त पत्रकारिता त्यागेर गइरहेको छ नि।
अनि पत्र अब आएर पुकार बमका कुरा आए, उनी इन्जिनियर अरे, के संसदमा घर बनाउने काम हुन्छ? के संसदमा नहर बनाइन्छ? संसदमा के बनाइन्छ? इन्जिनियरको के काम? संसदमा को जानु पर्यो? संविधान जान्ने मान्छे जानु पर्यो, कानुन बनाउन जान्ने मान्छे जानु पर्यो। त्यो चाहिँ त्यो ड्रोइङ गर्ने र तपाईँको चाहिँ इस्टिमेट गर्ने काम त संसदमा हुँदैन। त्यसैले अहिले नेपालमा समस्या के हो भने right man right person place, right right place place.
Right man right place.
पत्रकार पत्रकारको काम गर्नु पर्यो, संविधान र कानुन बनाउने मान्छे जाने संसदमा जानु पर्यो। सबभन्दा संसारमा ठुला नेता वकिल भएर गएका छन्, अमेरिकामा पनि भारतमा पनि धेरै ठाउँमा वकिल बनेर गएका छन्।
ओ
अनि इन्जिनियर मान्छे सडक विभागमा काम गर्नु पर्यो, आफ्नो कन्सल्टेन्सी खोज्नु पर्यो, राम्रा राम्रा पुल बनाउनु पर्यो, ठुल्ठुला घर बनाउनु पर्यो पुकार बमले। जहाँसम्म रमेश खरेलको प्रश्न छ, रमेश खरेललाई जागिरबाट रिटायर भएपछि मात्रै देशभक्ति पलायो, सुशासन पलायो।
आइजिपी नहुन पाएको प्रतिशत
आइजिपी पनि नभएको हुन नपाएको होइन, उनका पैसा नबिकेका, पैसा पुगेको, उनका पैसा बिकेका भए उनले नै भन्छन् नि बोराका बोरा पैसा चाहिन्छ, बोराका बोरा पैसा बिकेन उनका। अनि रिटायर भएर पेन्सन खाएपछि अनि देशभक्ति जागो, सुशासन जागो। उनले पब्लिकली भनेका छन्, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा यो प्रभु शाह छ नि, प्रभु शाह एमालेबाट, माओवादीबाट एमालेमा गएको, के तेवारी भन्ने चाहिँ वीरगन्जमा एउटा ज्यान मुद्दा छ, त्यो ज्यान मुद्दामा ती प्रभु शाहले मारेका हुन् मान्छे, त्यसलाई प्रतिवादी नबना भनेर बाबुराम भट्टराईले मलाई भन्यो, अनि मैले प्रतिवादी बनाइनँ भनौँ।
अहिले त स्वतन्त्र भएर
अनि त्यतिखेर सुशासन कहाँ गयो? हिजो जागिर हुँदा चाहिँ सुशासन नहुने। अनि उहाँ त एमसिसीको समर्थक, तपाईँले सामाजिक सञ्जालमा देखाएको छ,
रिटायर लाइफमा अनि राजनीति गर्नु उहाँले।
अनि राजनीति गर्न आउने अनि ठुल्ठुला कुरा गर्ने सुशासनका कुरा। हिजो यो देश सिक्किम र फिजी हुने नागरिकता ऐन आउँदाखेरि उहाँलाई सुशासन लागेन, देशभक्ति जागेन। त्यति बेला त यहीँ हुनुहुन्थ्यो होला, पुकार बमजी पनि त यहीँ हुनुहुन्थ्यो होला। त्यसैले नेपाली जनताले काम हेर्नुहोस् है, काम, बोलाइ आधारमा नहेर्नुहोस्। बोलाइ हेर्दा त गजबका कुरा बोल्छन् नि। भोलि रमेश खरेल, पुकार बम, अनि त्यसपछि चाहिँ उसले के अरे तपाईँको के अरे उसले छ नि हामी साझा विवेकशीलका रविन्द्र मिश्र के गर्छन्?
रविन्द्र मिश्र अब त अहिले राप्रपा भएका छन् नि।
राप्रपा हलो।
फेरि त्यही राप्रपामा महाकाली बेच्ने मान्छे छन्
यो के हो, यो कस्तो अचम्म? त्यही राप्रपा र राप्रपाका लिङ्गदेन र यता एमालेका केपी शर्मा ओली जुवारी गरेका थिए केही दिन यो भ्रिकुटी मण्डपमा, भर्खर जन्मेको बाछोले अब नेता चोर भन्न थाल्यो भन्ने टाइपको।
अगाडि हो भिरगुनी मण्डपमा भनौँ। अब त्यसैलाई गठजोड भयो, यो त यो नाटक हो, हो राजावादी भन्थे हुँदैन भए त कहिले।
अहिले त्यही राप्रपा र एमाले तालमेल गरेर फेरि तिनीहरू नै भन्थे कि गणतन्त्रवादी र राजतन्त्र राजावादीको कहिले मिलन हुँदैन, तर अहिले चुनावको बेलामा
कमल थापा पनि मिलो। कमल थापाको समस्या के, ऊ चिन्ह लिएर सूर्यको उड्छ, उसको छुट्टै तपाईँको चाहिँ के भने राप्रपा नेपाल तीर चिन्हमा छ
चाहिँ मिलन हुँदो रहेछ। कमल थापालाई त अहिले कमरेड कमल थापा भन्न थालेका छन्।
थालेका छन्। अब त्यो राप्रपा नेपालमा भएका कार्यकर्ताले के हेरेर बसेका छन्? दल सम्बन्धी ऐनमा के छ भने कुनै पार्टीको अध्यक्ष अर्को दलमा सामेल भयो भने त्यसको सदस्यता जान्छ।
यसरी तालमेल गर्ने, गठबन्धन गर्ने भने यो चुनाव किन गराउनु?
यो लुट्ने, लुटेर खाने, चुनाव गराउने संविधानको कारणले, विदेशीको कारणले, अनि गठबन्धन बनायो, ठगबन्धन बनायो, खायो, जनता लुट्ने होइन भने यो बहुदलीय व्यवस्था पार्टी पार्टी किन मिल्छन्? सिद्धान्त त अलग अलग छ। गाउँका कार्यकर्ता एउटा पार्टीका कार्यकर्ता र अर्का पार्टीका कार्यकर्ता झगडा गर्छन् सिद्धान्तमा, अनि यहाँ टाउ कहाँ बसेर चाहिँ गठबन्धन बनाउँछन्। यो गठबन्धन भनेको
अनि चुनाव जित्ने तालमेल गरेर अनि फेरि एकअर्का गाली गरे जस्तो गर्ने, लुट्ने।
अनि लुट्ने अनि गाली गर्ने जस्तो नाटक देखाउने सिनेमा
तपाईँहरू पनि कोहीसँग तालमेलमा त हुनुहुन्न नि,
कोही पनि टाल्नु छैन हामी, किनभने जम्मै 12 मुदेवाला मान्छे हुन्।
पार्टीमा पनि
राप्रपासित त तालमेल भएन, अरूको त कुरै छोडिदिनु न।
एजेन्डा लगभग लगभग
होइन, देखाउने चाहिँ हुने त उसको पनि कमल थापाकै चेला हुनु नि पनि राजेन्द्र लिङ्गदेन, उसको गुरु चाहिँ सूर्य चिन्ह लिएर हेटौँडामा उठो, चेलो चाहिँ सूर्यको समर्थनमा चुनाव लड्दैछ।
राजेन्द्र लिङ्गदेन
यिनीहरूले के गर्छन्? जनता झुक्याउने हो नि। अनि रविन्द्र मिश्र सभागृहमा प्रवेश गर्दा पशुपति शमशेरले भने मै हो महाकाली बेच्ने मान्छे भनेर। अनि त्यही पार्टीको चाहिँ कार्यकर्ता भएर रविन्द्र मिश्र ठुल्ठुलो कुरो गर्थे नि, देश ठुलो, के गरेको त विचारभन्दा देश ठुलो, देश समाप्त पार्दा के के गर्यौ ल?
विचारभन्दा देश ठुलो भन्ने बुक पनि लेखेका छन्।
महाकाली बेच्दा देश तिमीलाई पोलेन, गिरिजाले टनकपुर बेच्दा त्यतिखेर चाहिँ देश ठुलो थियो थिएन
त्यतिखेर उहाँ अब यो देश किन स्वतन्त्र नबनाउने भन्ने हिसाबले वकाल
भनेर उहाँ बिबिसीमा कार्यक्रम चलाउनुहुन्थ्यो। उहाँको क्षेत्र भनेको राम्रो एउटा टेलिभिजन रेडियो नेपाल चलाउनुहोस्, उहाँ राम्रो पत्रकारिता होला, पत्रकार चलाउनुहोस् पत्रिका, होइन भने त्यस्तो चलाउने हैसियत छैन भने संसद सचिवालयमा रिपोर्टरको विज्ञापन निस्किन्छ, राम्रो रिपोर्ट गर्नुहोस्, उहाँको विज्ञ त्यही हो। अब हाम्रो देशमा चाहिँ समस्या के छ भने डाक्टरलाई घर बनाउन जिम्मा दिने, इन्जिनियरलाई अपरेसन गर्न जिम्मा दिने, अनि इन्जिनियरले औषधि गरेको बिरामी पनि मर्छ, डाक्टरले बनाएको घर पनि भत्किन्छ। त्यसैले राइट मेन राइट प्लेस भएन नेपालमा। अब नेपाली जनताले यो मङ्सिर 4 गतेको चुनावमा चाहिँ यो मान्छे त्यहाँ पठाउन किन पठाउनु पर्ने हो? तपाईँ बिरामी हुनुभयो डाक्टर कहाँ जानुपर्छ, घर बनाउनु भयो इन्जिनियर कहाँ जानुपर्छ, तपाईँको चाहिँ कुनै ग्रह दशा तलमाथि भए ज्योतिषी कहाँ जानु पर्यो, ग्रह दशा बिग्रो भने तपाईँको चाहिँ इन्जिनियर कहाँ गएर हेर्दिँदैन त्यसले।
ठेकदारकोमा जानुपर्छ, पण्डितकोमा,
त्यसैले हाम्रो देशको समस्या right place right man,
right man right place,
right man right place,
ल एउटै हो, राइट प्लेस राइट
त्यो भएन। पत्रकार संसदमा जान्छ, इन्जिनियर संसदमा चुनाव।
भनेपछि यो संसदको लागि बालकृष्ण पनि राइट म्यान राइट प्लेस हो।
म चाहिँ राइट म्यान राइट प्लेस, मलाई संविधान कसरी बनाउनु पर्छ थाहा छ, मलाई कानुन कसरी बनाउनु पर्छ थाहा छ,
संविधान बनाउँदा बुदा बुदा केस्रा केस्रा केलाएर तपाईँ बनाउन सक्नुहुन्छ
बनाउनु सक्नुहुन्छ मलाई 2 घन्टा दिनुहोस् त म संविधान बनाइदिन्छु, 2 घन्टा संविधान बनाइदिन्छु।
2 घन्टामा। यो संविधान यत्रो वर्ष लागेर बनाएको देशको उत्कृष्ट, विश्वकै उत्कृष्ट संविधान भन्छन्।
यो त लुट्नका लागि उत्कृष्ट संविधानले बनायो नि त, कस्तो राम्रो बनायो। 80 लाख मान्छे विदेशमा पठायो, सडक हेर्न जानुहोस् एउटा पनि छैन। अहिले दसैँमा देशभरिको कुनै ठाउँमा पिच छैन अरे, पिचको अस्तित्व नै छैन। सिङ्गापुर बनाउने मान्छे आएका, स्विजरल्यान्ड बनाउने मान्छे आएका।
स्विजरल्यान्ड,
त्यसैले यिनीहरूको भनाइ र गराइमा फरक छ। क्षेत्र नम्बर 1 का उम्मेदवार जम्मा देशभरिका शङ्ख चिन्हलाई उठेका मान्छे समानुपातिमा हामी टोटल क्षेत्रमा उम्मेदवार प्रत्यक्षतर्फ केन्द्रीय संसदमा 20 जना, प्रदेशको संसदमा 11 जना, देशभरि शङ्खलाई भोट हाल्नुहोस् त। झापाका क्षेत्र नम्बर 1 मा छन्, झापाको क्षेत्र नम्बर 2 मा छन्, काठमाडौँको 1 मा भयो, 2 मा भयो, 4 मा भयो, 5 मा भयो र 7 मा भयो।
काठमाडौँ 5वटा पनि छ, 5 ए 6मा किन नउठाउनु भएको?
6 मा चाहिँ अरूलाई हामीहरूले एकजना के श्रेष्ठ एकजना गीतकार छन्, सञ्जय श्रेष्ठ, राप्रपाले टिकट दिएन छ, स्वतन्त्र उठेका छन्, हामीहरूले उनलाई समर्थन गरेका छौँ 6 नम्बरमा।
सञ्जय श्रेष्ठ। ए
त्यसैले हाम्रो त 6 महिना अगाडि खुलेको पार्टी, भर्खर यति त गर्न सक्यौँ, धेरै भयो नि यो पनि
जे होस् विस्तार त मजाले नै गर्नुभएछ नि त यति कम समयमा पनि।
बुझै गर। तर जनताले हामीहरूलाई साथ दिनु पर्यो नि त। जनताले अब त बल्ल चेत खाँदैछन् जनता। काठमाडौँकालाई बालेनले जिताए, हर्क साम्पाङलाई जिताए, के बलराम हमाललाई जिताए, अब जनता जिताउ त्यसतर्फमा छन्। त्यसैले जनताले विवेक प्रयोग गर्नु पर्यो। काठमाडौँ क्षेत्र नम्बर 1 मा अरू जति उम्मेदवार छन् नि त्योभन्दा म दाबीका साथ भन्छु, देश रक्षा गर्न मैले जान्दछु।
जस्तो बालकृष्ण सर, यो प्रचण्डको राजनीति कस्तो हो? कृतिपुर हुँदै हुँदै अहिले गोर्खा गए, गोर्खामा अहिले उनी घर दैलो कार्यक्रम गरिरहेका छन्।
हो,
त्यहाँ न त्यहाँका जनताले उनलाई चिन्छन्, न मतदाताले चिन्छन्, न कार्यकर्ताले चिन्छन्, तर उनी हात जोड्दै मलाई जिताउनुहोस् भनिदिन्छ।
त्यो चाहिँ कस्तो हुन्छ, यो चाहिँ कस्तो हुन्छ नि, हो हो अब यो चाहिँ यो चाहिँ कस्तो हो भने चोरले नि एउटै घरमा चोर्दैन, एक ठाउँमा छिर्छ त्यहाँ चोर्छ, अर्कोचोटि त्यहाँ जाँदैन, अर्को ठाउँमा जान्छ।
यो कस्तो खालको राजनीति हो? पल्क्यो भने त एउटै
पहिले किर्तिपुरमा झुक्क्याए जनतालाई, दोस्रोचोटि हराइदिए, त्यसपछि रोल्पाकी कता गए, अनि त्यसपछि सिधुली के अरे तपाईँको सिराहा गए, त्यहाँ पनि हराए।
सिरा गए,
त्यो वास्तवमा हारेकै हो, हारेकै हो।
पति ननिभाएको भए हारेकै हो।
चितवनमा चाहिँ तपाईँको एकचोटि झुक्क्याए, अर्कोचोटि यिनको अनुहार देखे जनताले, अब भोट हाल्दैनन् भन्ने थाहा पाएर गोर्खा गए झुक्क्याउनलाई। तर सायद गोर्खाका जनताले विवेक प्रयोग गर्छन्, जोसुकै होस् अर्को मान्छेलाई चुनाव जिताऊ। प्रचण्डभन्दा त त्यो कम घातक छ।
अब्दुस मिया भन्ने छन् अहिले एमालेबाट, प्रचण्डको
एमालेबाट कस्तो हेर्नुहोस् त, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा चाहिँ भारतबाट ल्याएका हतियार बनाउन ल्याएका मिया रहेछन् ती, अतिश मिया उनका पुस्ता हुन्, बरु त्यसलाई भोट हाल,
मियाका उनका पुस्ता हुन् तिनी। भनेपछि तपाईँको समर्थन अब्दुस मियालाई हो, प्रचण्डलाई होइन।
अब्दुस मियालाई हो। प्रचण्ड मेरो चाहिँ योजना नेपालमा के भने यी चारवटा नेता प्रचण्ड, केपी शर्मा ओली, अनि माधव नेपाल अनि शेरबहादुर, यी चारजनालाई चुनाव हराइदिने नेपाली जनताले हो भने आधी समस्या समाधान हुन्छ।
शेरबहादुर देउवा देश
तर टिकट बाँडेको हेर्दाखेरि यो जम्मै 12 बुँदेले बाँडेको टिकट हो यो, कोही पनि हार्ने परिस्थिति देखिएन। किनभने यिनीहरूलैबाट देश समाप्त पार्नु छ नि। प्रचण्डलाई देश समाप्त पार्न निकालेको, माधव नेपाललाई त्यसैका लागि निकालेको, अनि त्यहाँबाट केपी शर्मा ओलीलाई त्यसैका लागि निकालेको, शेरबहादुरलाई त्यसैका लागि निकालेको। त्यसैले नेपाली जनताले देशभरि विवेक प्रयोग गर्नुहोस् है।
अहिले नयाँ ग्रान्ड डिजाइन पनि बुन्दैछन् रे क्या, हल्ला सुनिन्छ। बाबुराम भट्टराई गोर्खाबाट उठेनन्, सांसद नहुने तर राष्ट्रपति हुने उनीहरूको एकदम चर्चा छ। यो के हो यो फेरि
सही कुरो त उसैले तय गरिदियो, 12 बुँदेले नै तय गरिदियो।
बाह्र बुँदेले नै
मैले पनि सुन्दैछु बाबुराम भट्टराई राष्ट्रपति हुने, केपी शर्मा ओली प्रधानमन्त्री भएर देश घुमाइदिने, सिक्किम बनाइदिने,
त्यही अनुसारको अहिले उम्मेदवारहरू पनि भारत हुने भन्दा
उम्मेदवारी त्यही बमोजिमको। अब विरोध गर्थे भीम रावल, भीम रावललाई टिकटै दिएन, गङ्गा चौधरी विरोध गर्थे तिनलाई दिएन, मिलेन्द्र रिजालले विरोध गर्थ्यो तिनलाई टिकट दिएन। अब म एउटा विरोध गर्ने मान्छे म काठमाडौँ क्षेत्र नम्बर 1 मा छु, सायद भारतीयहरूले 12 बुँदेवालाले मलाई पनि हराइदेलान्, त्यही भएर त कोही पनि बोल्ने पनि भएन नि।
भनेपछि तपाईँ हार्नुभयो भने त्यो यहाँ क्षेत्र नम्बर 1 को जनताले होइन, बाह्र बुँदेले हराएको भनेर बुझ्नु पर्यो।
12 बुँदेले हराउँछ नि त्यहाँ, बुझिन्छ। अब हेरौँ न त 1 नम्बर क्षेत्रका जनताले 12 बुँदेवाला त लाग्ला। अब त्यहाँको जनता त विवेकशील जनता छन् भने खोजी खोजी भोट हाल्नुपर्छ मलाई।
त्यो 1, 2, 3 क्षेत्रकै जनताले जसरी मेयर जिताए नि काठमाडौँका, पार्टीकालाई नजिताएर त्यही हिसाब गर्ने हो भने त तपाईँको जित त
हो, मेरो पनि अपेक्षा चाहिँ त्यही, मेरो पनि अपेक्षा के हो भने काठमाडौँको क्षेत्र नम्बर 1 का जनता विवेकी छन्, शिक्षित छन्। मैले अहिलेसम्म देश जोगाएको काम हरेकलाई थाहा छ, निःशुल्क जोगाएको है, फेरि कसैले मलाई 5 पैसा दिएको छैन।
पैसा आफ्नो ज्याउ दाउमा राखेर
आफ्नो ज्यान दाउमा लाएर गिरिजाप्रसाद कोइरालाले मेरो महाकाली सन्धिको टनकपुर सन्धिको फैसला गर्नुभन्दा 10 दिन अगाडि मोटरसाइकल डढायो। सायद त्यो भाग्यले बचेँ म त घरमा आग लागि भएन, नभए मार्ने नै योजना थियो। अहिले पनि मार्न सक्छन्, तर मरे पनि अन्तिम साससम्म देशको हितमा कुरो गर्न म छोड्दिनँ, लड्न म छोड्दिनँ, भिड्न म छोड्दिनँ। जनताले संसदमा पुर्याए ती गर्छु, संसदमा पुर्याएन भने म अदालतमा त मुद्दा गर्न पाउँछु नि, कसैले भोट दिनु पर्दैन नि अदालतमा त
तपाईँ घर दैलो गर्नुभयो त अहिले?
गर्छु म।
भर्खर प्रक्रिया छ, समय छ, यहाँ त 4वटा वडा न हो, धेरबेर लाग्दैन।
चुनाव अब मङ्सिर 4
हाम्रा केही प्रचार सामग्री
चारवटा वडा भयो भने त्यो चारवटा वडामा घर कति छन्, हरेक घरमा जानु पर्यो।
थुप्रो छन्, हरेक घरमा पुग्छु। अहिले के हाम्रो प्रचार सामग्री छाप्दैछौँ,
क्षेत्र नम्बर 1 का केही जनतालाई त भेट्नु होला नि तपाईँ, के छ उहाँको अपेक्षाहरू, के छ उहाँहरूको भनाइ के छ?
धेरैलाई भेटिसकेँ मैले। उहाँहरूको बल्ल बल्ल ठिक उम्मेदवार एक नम्बरमा भेट्यौँ हामीहरूले। तपाईँलाई पठाउन पाठौँ, तपाईँ एक्लै भेट्नुहुन्छ।
त्यहाँ त हरेक घरमा दल दल छिरेका छन्, दल दल पार्टी पार्टीका मान्छेहरू छन्, अनि तपाईँलाई देलान् त फेरि।
काठमाडौँ क्षेत्र नम्बर 6, काठमाडौँका क्षेत्र हो, होइन होइन, काठमाडौँका क्षेत्र नम्बर 1 का जनताको नाक ठाडो बनाउनुहुन्छ तपाईँले।
गणेशमानका पुत्र प्रकाशमान सिंहको त्यहाँ एकदम जग गढेको ठाउँ हो।
अब उनलाई अहिले गणेशमानका पुत्रलाई त काङ्ग्रेसै हराउन हिँडेका छन्। के गरे त 15 वर्ष गणेशमानका पुत्रले? बिर्ता खान तपाईँको जागिर खान गएका हुने नि, काम पनि गरेनन्, संसदमा बोलेको पनि सुनिँदैन, बोल्न पनि राम्रो जान्दैनन्, माने भन्दा बाहेक केही पनि थाहा छैन यिनलाई। के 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 किन दिने तपाईँको भोट यिनलाई? अब रविन्द्र मिश्र र तपाईँको पुकार मौङ र आमनी तपाईँको रमेश खरेलको कुरो त भनिसकेँ मैले।
रमेश
उनलाई देशभक्ति अहिले मात्रै जागेछ यी जम्मै मान्छेलाई।
सबै पेसा गरेर रिटायर लाइफमै राजनीति,
अब रविन्द्र मिश्र त दौरा सुरुवाल पनि लाएर हिँड्दैनन्, त्यही कारणले होला बिबिसीमा अब किन देश स्वतन्त्र हुने भनेर टोपी लगाएको पनि देखिँदैन रविन्द्र मिश्रले। यिनी पनि प्रचण्डको जस्तै सुटमा हिँडेका देखिन्छन्। त्यसैले उनी खालि अहिले राजाप्रति अलिअलि मान्छेको झुकाव बढेका कारणले राजा ल्याउँछु भनेर हिँडेका छन्।
त्यो एउटा मत इकट्ठा गर्ने एउटा त्यो एउटा देखाउने टाउको हो।
अनि संसदबाट माध्यम, अनि रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनले संसदबाट राजा ल्याउँछु भन्नु र प्रचण्डले संसदबाट साम्यवाद ल्याउँछु भन्नु दुइटै ठगी धन्दा हो।
अनि त्यही संसदबाट बालकृष्ण न्यौपानेले चाहिँ के ल्याउँछु भन्ने,
हामी लड्छौँ, झगडा गर्छौँ, जनता होइन, हामी देशलाई देश बेच्न दिँदैनौँ, त्यति हो।
देश र जनताको मुहारमा खुसी ल्याउनुहुन्छ,
देशका समस्या संसदमा उठाउँछौँ, एक नम्बर क्षेत्रका समस्या उठाउँछौँ। अहिले सहकारीले र यी लघु वित्तीय छ नि, ध्वस्त बनाएको छ जनतालाई।
ध्वस्तै बनाइदिँदो।
अर्का ठुला सामन्त खडा भए, लघु वित्तीय र सहकारी दुइटै फटाएका छन् अहिले।
अहिले त गाउँ गाउँमा यो लघुवित्त भन्ने पसेर
यी दुइटालाई त प्रतिबन्धै लाउनुपर्छ। जनता सर्वस्व गर्ने नव सामन्त भन्छ नि, मिटर ब्याजभन्दा चर्को ब्याज छ यिनीहरूको त।
मिटर ब्याजभन्दा चर्को ब्याज छ यिनीहरू।
त्यसैले यो लघुवित्त र सहकारीलाई यसलाई व्यवस्थापन नगरेर एउटा मात्रै इच्छाबहादुर तामाङ 1500 मान्छेको पैसा खाइदियो।
सांसद पनि थिए है फेरि,
सांसद त्यो त त्यही पैसा लगेर माधव नेपाललाई दिएर संसद भएको हो नि त। अहिले अपराधी हेर्नुहोस् त, जम्मै संसदमा भएका अपराधी बाहेक कोही पनि छैनन्, टिकटमा पक्राउ परिन्।
केही दिन अगाडि उनको श्रीमती पनि पक्राउ परिन् भन्ने आइरहेको छ।
त्यसैले यो व्यवस्था गरिब सिद्ध्याउने, जनता लुट्ने, जनता मार्ने, जनतालाई अन्याय गर्ने अनि बिस्तारो देश सिद्ध्याइदिने त्यो प्रयोजनको यो व्यवस्था भएको कारणले यो संसदको निर्वाचन भनेको देश रहने र नरहने निर्वाचन हो है। विवेक प्रयोग गर्नुहोस्, ठट्टा हिसाबमा नलिनु होला। त्यसै मैले
तपाईँ पटक पटक भन्नुहुन्छ नेपाल परिवर्तनको अन्तिम सङ्घारमा छन्, 10 वर्षमा नेपालले केही न केही फेर्छ भने जस्तै अहिले बेला आएको हो त।
छ फेर्छ अब बेग्ला आयो, त्यही कारणले त्यही 5वटा ठगबन्धनहरू एक्लै एक्लै चुनाव लडाए भए त गइहाल्थेन यिनीहरू,
यसो हेर्दा नेपाल दुई दलीयमा गए जस्तो छ होइन?
जाँदैन। यो संविधान त रहँदै रहँदैन।
अहिले हेर्दा त त्यही छ नि त
होइन होइन, दुई दलीय नै होइन, दल एकै भएकै छैनन् नि। माओवादी गएर काङ्ग्रेस हुन्छ र हुँदैन नि, सिद्धान्तै मिल्दैन।
तर यिनीहरू गठबन्धन
ठगका लागि जनतालाई चाहिँ म माओ भन्ने काङ्ग्रेससित गठबन्धन गर्ने, जनतालाई चाहिँ एकदम कम्युनिस्ट पार्टी भन्ने माधव नेपाललाई काङ्ग्रेस पार्टीसँग मिलेर जाने।
भनेपछि त्यो राप्रपाको त्यो गाई चुनाव चिन्ह त खेर गयो नि त, यता उ गर्ने भयो।
गाई छैन उसको अहिले, हलो छ, हलो हलो।
हलो हलो
अब हेरौँ, हलो पनि नक्कली हलो हो यो, सक्कली हलो, महाकाली बेच्ने हलो। पञ्चायतकालदेखि छानबिन गर्ने जुन मैले नारा उठाएको छु, अर्को मैले नारा उठाएँ, यो छ नि सरकारी यो हाम्रा सवारी साधनमा emboss number plate, यो यति खतरा छ नि यो
emboss number plate, हरेक सूचना जान्छ अरे त बाहिर
हरेक सूचना तपाईँले गाडीमा बोलेको कुरो जान्छ।
त्यो इम्बोस नम्बर प्लेटलाई।
त्यसको कलकत्तामा छ अरे रिपोर्ट हुने। अनि 80% जनता अङ्ग्रेजी बुझ्दैनन्। कोही मान्छे बुढो गाउँको बुढाबुढीलाई किचो भने कति नम्बरको गाडीले किचो भनेर रिपोर्ट गर्ने। किन यो नबुझ्ने अङ्कलले आए भन्दाखेरि यी त जम्मै अपराधी, भोलि मलाई पनि गाडीले यिनीहरूका गाडीले खिच्यो भने त्यो गाडीको नम्बर थाहा हुँदैन। अनि अपराधीले बनाएको, त्यसमा पनि हेर्नुहोस् त, कोही अमेरिकाबाट आयो, भारत घुमेर आयो, नेपालमा आउँदा के भन्छ, यो त भारत र नेपाल त एउटै रहेछ, गाडीका नम्बर पनि एउटै रहेछ भन्छ, फरक केही देखिन्छ देखिँदैन। त्यसैले हामी के भन्छौँ भने यो एम्बुस नम्बर प्लेटको सिधासिधी विरोध गर्छौँ हामी। यो घोषणापत्रमा हामीहरूले लेखेका पनि छौँ,
यो सरकारले ल्याएको हरेक कुरामा विरोध छ नि तपाईँहरूको त?
हरेक कुरामा विरोध छ, संविधानमा विरोध छ, कानुनमा विरोध छ,
कुनै एउटा यस्तो कुरा छ जुनमा तपाईँको समर्थन छ?
कुनैमा पनि छैन।
हरेक कुरामा विरोध छ।
हरेक कुरा किन विरोध? यो 12 बुँदेबाट आएको कुरो, नेपालको हित एउटा छ त कुनै देखाउनु त मलाई। ललित निवास खाने काम हेर्नुहोस्, यही सहकारीको कुरो हेर्नुहोस्, कसको पुँजी बजार पनि गलतसँग काम भइरहेको छ, त्यहाँ जम्मा यिनीहरूले स्वतन्त्रै छैन।
यो पुँजी बजारको क्षेत्रमा तपाईँको धारणा के छ? पुँजी बजारको क्षेत्रमा जुन यो त्यो पनि स्वतन्त्र छैन भन्ने छ है, इनसाइडर ट्रेडिङ हुन्छ अरे त्यहाँ,
होला होला, यिनै पार्टीका मान्छे छन्। बाबुरामले जुवागर भन्यो
अनि वात्तै घटाइदियो, अनि फेरि पैसा खायो, अनि फेरि
अनि घटाइदियो, फेरि गएर बढाइदियो। भ्रष्टाचार बाहेक हेर्नुहोस् त अर्थमन्त्री कस्तो छ, बजेट बनाउँदा बाहिरीका मान्छे ल्याउँछ, त्यो बजेट पत्ता लगाउन सक्दैन पुलिसले। के पत्ता लगाउँछ? सञ्जीव लामिछानेलाई चाहिँ पक्राउ गर्छ।
कहाँ छ भनेर सन्दीप लामिछाने कहाँ छ भनेर यहाँ नेपालबाट पत्ता लगाउन सक्ने प्रहरीले सीसीटीभी फुटेजमा को को आयो
यहाँ ललिता निवास खानेलाई यो पुलिसले पक्राउ गर्न सक्दैन, पत्ता लगाउन सक्दैन। अनि माधव नेपालले 143 रोपनी जग्गा खाँदा मुद्दा चलाउन सक्दैन यो पुलिस। यो त देशद्रोही पुलिस हो। षड्यन्त्र गरेर सन्दीप लामिछानेलाई फसाए, त्यो केटीलाई लगेर अहिले अरूलाई कहीँ भेट्नै नदिकन माइती नेपालमा लगाएर छ अरे,
त माइती यो फेरि यो सन्दीप लामिछानेको के हो? यो तपाईँ त कानुनको दाता पनि होइन, ज्ञाता भनौँ। यो अहिले फेरि माइती घरमा त्यो उजुरी दिने महिलालाई राखेको छ, अहिले त्यहाँ धरना खसिरहेका छन् केही व्यक्तिहरू।
होला लगाएर थुनेर राखेको छ। यो ऊ पनि त माइती नेपाल भने एनजिओ हो, अर्को रहेछ एनजिओ रविन्द्र मिश्रको पनि, उनको आफ्नो परिचय के घोषणापत्रमा म त ठुलो एनजिओको मान्छे हुँ भने।
तर त्यो
नेपालमा यो देश बचाउने हो भने पहिले एनजिओ बन्द गर्नुपर्छ। आइएनजिओ र एनजिओ नै यो देशको सबभन्दा ठुला समस्या हो, यसैबाट गर्नुपर्छ, इसै मोडबाट।
एनजिओ सुरुवात इकी मोडबाट गर्नुपर्छ।
अब रविन्द्र मिश्र चाहिँ एउटा आइएनजिओको अध्यक्ष रहेछन्,
1 करोड उसो बेलायतबाट ल्याएका पनि छ नि।
बेलायतबाट ल्याउने। त्यसैले यी जम्मै चाहिँ के हो भने देश समाप्त पार्न आएका एनजिओ हुन्। अब जनताले विवेक प्रयोग गर्नुहुन्छ, ठिक छ गर्नुहोस्। अब विवेक प्रयोग गर्नुहुन्न, म चाहिँ ठिक छैन यो देशका लागि, सिक्किम पनि हुन दिनुपर्छ, नागरिकता पनि विरोध गर्नु हुँदैन, गिरिजाले महाकाली बेचेको पनि मैले गलत गरेको छु, एक दर्जन नागरिकता मुद्दा लिएर अहिले कमसेकम सिक्किम र फिजी हुन दिएको चाहिँ नदिएको कुरो ठिक लाग्छ मलाई, भोट हाल्नुहोस्। होइन यो बेठिक गरो यसले, यस्ता मान्छेलाई पनि भोट हाल्ने, हामी त बरु सिक्किम हुन तयार छौँ, भ्रष्टाचारी भएर बस्न तयार छौँ भन्ने हो भने मलाई भोट नहाल्नुहोस्। त्यसैले म सिधा कुरो, म पैसा दिन सक्दिनँ,
न तपाईँसँग पैसा छ, सुन्नु न, तपाईँसँग न पैसा छ न पावर छ, तर त्यही पनि काठमाडौँ क्षेत्र
न मसित धेरै ठुला कार्यकर्तै छन्, पावर केही पनि छैन, मसित एउटा मुख छ, मसित बुद्धि छ, मसित विवेक छ। त्यसैले सकेसम्म चाहिँ म हरेक घरमा पुग्छु, मेरो आफ्नो कर्तव्य पुरा गर्छु। अब नागरिकले गर्ने कर्तव्य पुरा गर्छ नि गर्दैन त्यो चाहिँ 4 गते पछाडि बाकस खोलेपछि मात्रै थाहा हुन्छ।
देखिन्छ। ल हुन्छ बालकृष्ण सर, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि छ।
ल धन्यवाद।